अब धन्यवाद कसरी दिनुहुन्छ है। मैले यसलाई चाहिँ यसको वान इयर यिल्ड हेरेर कति 12को 20मा आउँछ कि 12को 30मा आउँछ मजाले पर्खेर
अँ
हेरेरै बेच्ने हो।
हस् हस् हस्, धन्यवाद। तपाईँ जोडिनु भएन, तपाईँ नम्र के त्रिपाठी अरे तपाईँको नाम?
मेरो निराजन त्रिपाठी।
यहाँ मैले कता म्यासेज आयो होइन?
म जोडिसकेँ।
हो आइसक्यो। तपाईँ त बडा हिरो पो हुनुहुँदो रहेछ।
आइसक्यो।
बिहे गरिसक्नु भयो होइन?
बिहे गरिसके सर, त्यो अब फोटो त अब प्रोफाइल पिक्चरको त 4 वर्ष 5 वर्ष अगाडिको हो।
ए ए मान्छे त कडा पो हुनुहुँदो रहेछ तपाईँ त।
मैले खासै खासै फेसबुकमा खासै फेसबुकमा ध्यान दिन छोडेँ मैले अहिले यो यतातिर नेप्सेतिर हेर्न थालेपछि।
मान्छे हेर्दा चाहिँ अँ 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 ए ए ए कुरा त्यसो हो, मैले नबुझेको, सबै कुरा बुझ्दिनँ नि, सोझो मान्छे पऱ्यो नि।
हजुर
फेसबुक चलाउन छोडेर नेप्से अल्फा चलाउन थाल्नु।
फेसबुकमा ग्रुप छ?
हजुर हजुर।
हजुर।
फेसबुकमा ग्रुप च्याट पनि बनाउनु भएको छ?
छैन है, मसँग कुनै पनि ग्रुप च्याट हुँदैन, ग्रुप च्याट म गर्ने मान्छे होइन। मलाई जे मन लागेको भने फोन गरेर सोध्न सक्नुहुन्छ, केही हो भने मलाई लागेको कुरा म स्पष्ट भनिदिन्छु।
होइन,
मलाई कुनै पनि ग्रुप ट्रेड गर्नु छैन। I am not a operator. मलाई त हजुरहरूले हजुर
यहाँ यहाँ जति पनि सुन्नुभएको साथीहरूले एनडब्लुसिएललाई कसरी लिनुभएको छ भन्ने कुरा हो।
दाजु, हनी दाजु, मैले तपाईँलाई मेसेज पठाएको छु, एकचोटि यसो हेर्नु न।
हजुर हजुर
मैले तपाईँलाई मेसेज गरेको थिएँ कि, एकचोटि हेर्नु न।
मैले हेरेँ, तपाईँ निरौलाजी बोल्नुभएको है, होइन त?
हो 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 हो, सही हो, सही हो।
ल मैले हेरेँ। म तपाईँको कुरा यसरी हुँदैन है, तपाईँको प्रश्न गलत छ है। तपाईँले भन्न खोज्नुभएको के हो भने मैले बुझिनँ।
त्यही मिलाएर लेखिदिनु न त, यहाँ बोल्न नमिले कसरी चाहिँ।
ल ल ल ल, त्यो पछि पछि अहिले अब मैले त्यो विषयमा पछि
अँ, कुरा बुझ्नु भयो नि, कुरा बुझ्नु न, कुरा बुझे भइगयो नि।
म कुरा बुझ्छु यहाँ।
मिलाएर।
अब तपाईँले त्यहाँ लेख्नुभएको कुरा मैले बुझेँ, त्यो कुरा चाहिँ अलि अप्ठ्यारो कुरा लेख्नुभयो। अप्ठ्यारो कुरो चाहिँ म पनि अलि अप्ठ्यारो गर्नेलाई अप्ठ्यारो तरिकाले उत्तर दिन्छु क्या, सजिलो होइन। मनपेट खोल्नेलाई मनपेट दिने हो।
हो सर, बिल्कुल।
न तपाईँले त्यो त कुनै कुनै यस्तो यस्तो वर्डहरू आउँछ हेर्दै फेरि अब तपाईँले मलाई चिन्नु भएको छैन नि त हजुर। तपाईँले मलाई चेक गर्दै हुनुहुन्छ, जाँच्दै हुनुहुन्छ भने तपाईँले मलाई परीक्षा लिन मिल्छ भने म पनि तपाईँलाई परीक्षा लिन्छु। तपाईँ र मेरो बिचको सम्बन्ध कस्तो हो?
ए दाजु, ल्याउन त ल्याउँ, परीक्षा ल्याउन त, के नै बिग्रियो र? त्यो मेसेज गरेको छु, यसो हेर्नु नि एकचोटि।
म गरिहाल्छु तपाईँलाई त्यहाँ रुल्समा ल्याइहाल्छु नि, त्यो होइन।
आज माडे दाईको भिडियो देख्दाखेरि चाहिँ पिएफएल लिने कुरा आएको थियो, तर हेरेर छोडियो।
हेरेर छोडिदिया,
हेरेर छोडिदियो।
गल्ती गर्नुभयो
हो।
हो। तपाईँले किने भए त
पिएफएल पोखराको विषयमा बिहानै माडे दाजुको भिडियो आएको थियो, भिडियो देखियो।
अँ अँ
भिडियो देखेपछि पोखराको नाम लिएपछि चाहिँ आज पिएफएलमा चाहिँ दिनभरिको कारोबार हेरेर चाहिँ त्यत्तिकै बसियो।
ओहो, कसले फोन गर्यो यार? हेलो हेलो, हजुर नमस्कार।
अग्रवाल सपिङ जाँदैछन् भन्दाखेरि विशाल बजार किन्न जाने मान्छेहरू नि होलान् है।
हैट, म पोखरा घर भएकोले त पिएफएल किन्न सकिनँ यार, कहाँ विशाल बजार किन्ने यार।
Hello guys,
Hello hello.
के छ हालखबर, के छ? सब आराम छ?
एकदम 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 लक्ष्मी दाजु नमस्कार नमस्कार।
खबर भ्याल छ।
एकदम दाजु कमी थियो यहाँ।
लक्ष्मी दाजुले अब राम्रो टिप्स दिन्छ भन्ने हामीलाई लागिरहेछ।
टिप्स तपाईँले लिनुभयो कि लिनु भएन? मैले दिएको दिने समयमा दिन्छु, सधैँभरि 12 महिना 24 काल हुँदैन। हेर्नुहोस्, तपाईँहरू दसैँ खर्च निकाल्छु भनेर लाग्नु भएको छ भने त्यो कुरो दिमागबाट हटाउनुहोस् भनेर मैले एक दुई हप्ता अगाडिदेखि टिप्स दिएको, तपाईँहरूले के गर्नुभयो भन्नुहोस्?
बजारबाट दसैँ खर्च नाफा कमाउँछु भने हो भने त्यो कुरो दिमागमा हटाउनुहोस् भनेर मैले एक दुई हप्ता अगाडिदेखि भनेको।
तपाईँले भनेअनुसार गर्ने हो नि अब।
तपाईँले त्यो कुरो
दसैँ खर्च निकाल्नु पर्ने त्यस्तो समस्या, दसैँ टार्ने गाह्रो हुने त समस्या छैन। अँ,
होइन, त्यो यसो हो, सिम्बोलिक हिसाबले भनेको कुरा हो होइन, त्यो कुरो चाहिँ सिम्बोलिक हिसाबले भनेको हो कि सर।
हजुर। त्यो मैले पनि बुझ्छु।
बिहे खर्च चाहिँ निकाल्ने सोचिरहेको छ मङ्सिरमा मैले।
हो,
बिहे खर्च निकाल्नु पर्ने भयो बरु।
त्यो चाहिँ हुनसक्छ है।
आउने यार, बिन्दास सँगै घुमाइदिउँला।
मङ्सिरलाई टार्गेट गर्नु पर्ला अब।
मक्सिरमा, यो मक्सिरमा होइन अर्को।
दोस्रो बिहे खर्च निकाल्न सकिएला क्यारला लक्ष्मी दाई।
यो के हो नाम? यो हनी भनेको को? Who is Honey? Panipuri मान्छेको panipuri
Honey Honey singer, Honey singer हो।
हनी भनेको डाम्ना, हाम्रो डाम्ना दाइ will Guru.
Panipuri honey Pokhara, Pokhara भनेको म हो फेरि।
एनआरडी यो will गुरुले मान्छे धेरै ब्लक गरेर हैरान पारेका छन् भन्छन्, सबैजनाको गुनासो छ, के गर्छन् बुढा के?
तर लक्ष्मी दाईले मेरो
अहिले अहिले छैन।
होइन, यो फ्रेस आइडी है, 24 आवरमा हो ब्लक भएको।
रिक्वेस्ट एक्सेप्ट गर्नु भएन। लक्ष्मी दाई,
यो चाहिँ फ्रेस हनी, यो हनी सिङ्गर हो।
लक्ष्मी दाईले मलाई किन एड गर्नु भएन एकदम?
लक्ष्मी दाईलाई मैले पनि एड पठाएको हो।
कता
ए एड त हुनुहुँदो रहेछ, तर चाहिँ खासै लक्ष्मी
पूजन पूजन।
लक्ष्मी
पर
सरको घर चाहिँ कहाँ हो?
दाईको मोटिभ चाहिँ फेकेहरूलाई एड नगर्ने छ, रियल मेम्बर।
म त हेर्नु ओरिजिनल प्रोफाइल हेर्नु न, ओरिजिनल आम्मा एक नम्बर।
यो पृथ्वीमा मेरो घर जताततै छ, जहाँ बसो त्यहीँ घर मलाई जिन्दगीमा हेर्नुहोस्।
त्यही त, दुखीलाई सुधरी गुदरी काम्लो, म दुखी जहाँ बस्यो उहीँ राम्रो भन्नुहुन्थ्यो क्या आमाले, हजुरआमाले।
हो, काठमाडौँमा यत्र घर
बिल्कुल बिल्कुल।
बिल्कुल पैसा चाहिँ कमाउनु पऱ्यो क्या।
तडपडे।
अनि के छ
यसपालि त दसैँ खर्च परे जाओस्, डेटिङ जाने खर्च धरी निकाल्न सकिनँ लक्ष्मी दाई।
है।
के गर्ने हौ,
अब बुढेसकालमा के डेटिङ जाने हो?
कहाँ बुढेसकाल हुन्छ अहिले, बिहा गर्ने बाँकी छ
कति बिहे गर्ने बाँकी छ।
हो नि।
अनि बिहे गरेर पनि डेटिङ जानु के हुन्छ र? त्यो त सेटिङ मिलाउने हो नि आफूले। आफूले त फरक फरक भेराइटी चाखियो।
के हो त्यस्तो
भेराइटी।
पानीपुरीले भन्यो भने चाहिँ म जाने हो डेटिङ। ल पानीपुरीजी, के छ विचार?
फेके फोटो राखेर।
अनि के हो कुरो? आज पनि बजार घटाएछन् मान्छे बेपत्ताले बुम बुम। अब त ए यति कमायो उति कमायो, यहाँ गरे त्यहाँ गरे यहाँ गरे हुँ गरे।
खोइ
गीत गाएको थियो त हिजो अस्ति, कहाँ गए खोइ गीत गाउन खोइ आएका? हँ
खोइ लक्ष्मी दाजु, मेरो त अनुमानै थियो 2570। त्यहाँबाट चाहिँ
आफ्नो कम्पनी त टप गेनरै परे ह लक्ष्मी दाजु।
भयो नि त, यस्तो तालले हुन्छ। खालि यसो भनेको छ उसो भनेको छ, कमायो भनेको छ, धमायो भने हामीले कमाउनु पऱ्यो के, कम्पनीले मात्रै कमाएर भयो? हाम्रा चाहिँ हालेको पैसा यहाँ तल घटे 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 घटे।
लक्ष्मण दाइ, तपाईँले अलिअलि चार्ट पनि हेर्नुहुन्छ होइन? अनि यो अहिलेको यो फेस्टिभल होइन, अब होलिडे मुड नहुन्थ्यो, अब होलिडेमा त अलिकति कारोबार त अफकोर्स अलिक कमी आइ नै हाल्छ पहिला पहिलाको हेर्दाखेरि पनि। त्यो नभएको हुन्थ्यो भने आजको दिनमा आज त एकदम राम्रो त्यो ग्याप स्याप ट्याक्क फिल गरेर आज त राम्रो ठाउँमा आएको थियो नि मार्केट। के भन्नुहुन्छ एन्जल ब्रोले भन्नुहुन्छ यो कुरो मजाले? अझ ल हुन त अब यो दसैँ तिहारको होलिडेले।
के हो यार, मैले केही सुनिनँ।
ए, मेरो आवाज आएको छैन?
म त भर्खर जोइन भएको दाजु।
ए, त्यो मैले भन्नु खोजेको।
एक घन्टादेखि चार्ट कुरेको है, चार्ट नआएर मैले प्रोफाइल पिक
लक्ष्मी दाई,
प्रोफाइल हालिदिएको।
लक्ष्मी दाइले त्यो सस्तो सस्तो फन्डामेन्टलको राम्रो माइक्रो किन्नु भएको थियो नि, फाल्नुभयो कि राख्नु भएको छ?
अब पोर्टफोलियो खाली पनि हुँदैन नि, यसो 200-400 माइक्रो किता माइक्रो फाइनेन्स पनि छन्, हाइड्रो पावर पनि छन्, यसो 1000-1200 किता हाइड्रो पावर पनि छन्।
अस्ति भर्खर किनेको वाला के?
अनि कमर्सियल बैङ्कतिर पनि म अब आँखा लाउँदैछु। त्यो दुई सर्किट छ, दुई चार सर्किट खाएको हो पहिला बजार बढ्दाखेरि, अब त्यो पैसाले यसो 200-400 किता बैङ्क पनि किनौँ कि भन्दैछु।
कुन
साथीभाइ हो, के किन्ने हो भन्नुहोस्, एकदम पैसो डबलवाला।
एससिबी एनआइसी हो?
एडिबिएल किन एडिबिएल दाइ?
अस्ति भर्खर किनेको वालाको कुरा गरे दाइ, अरू त अब छँदैछ।
अब त्यो कुरो छोडिदिनुहोस् कि, अब भविष्यमा के गर्ने भन्नुहोस्। त्यो आए गए के भए होलान् होइन, 200-500 किताबको कुरो नगर्नुहोस् कि। अब भविष्यमा के गर्ने, बैङ्क रेकमेन्ड गर्नुहोस् चार्टमा कुटुङटुङ कुन बढ्छ, कुनको फन्डामेन्टल के छ, अब बैङ्क किन्ने कि के गर्ने हो भन्नुहोस्।
लक्ष्मी दाइ, बैङ्क किन्ने हो दाइ, किन्ने हो। एडिबिएल किन्नु सस्तोमा आएको छ।
ग्लोबल आइएमई त अनि कडा हुन्छ नि त।
एनआइएमबी के हुन्छ, एनआइएमबी हुन्छ के हुन्छ साथी हो, कुरो आइसक्यो भन्नुहोस्, च्याटमा आइसक्यो।
जो
एनआइएमबी हुन्छ दाइ,
ग्लोबल ठिक लाग्छ त मलाई त।
जो कोही होला जस्तो छ उही जेठाजु।
राम्रो छ दाइ।
सानीमा कस्तो हुन्छ?
ल भन्नुहोस् भन्नुहोस्, पालै पालो भन्नुहोस्, कुन कुन राम्रो देख्नु भएको छ, के के देख्नु भएको छ।
ग्लोबल नै एकदम पृथ्वीलाई चाहिँ लिनुपर्छ नि ग्लोबल आइएमई।
लक्ष्मी लिने होला नि हो, लक्ष्मी।
लक्ष्मी लक्ष्मी
अघिल्लोचोटि नबढाए किन्नुपर्छ। एनएमबी हो कि जस्तो लाग्छ मलाई चाहिँ। अघिल्लो बुलमा कति नबढाए।
त्यस्तो।
मैले प्रायः जसो एउटा बुलमा नाफा खाएको कम्पनी अर्को बुलमा अर्कै हुन्छ कि, मेरो नाफा खाने कम्पनी के हो, पहिलाको बुलका कम्पनीहरू दोस्रो बुलमा हुँदैनन् मसँग। यो कुरो चाहिँ अघिल्लो बुलमा मैले व्यापक कमाएको भने अपी थियो, यसपालिको बुलमा अर्कै कम्पनी होला जस्तो भान भइरहेछ मलाई, के हुने हो।
मैले पनि त्यही भएर योपालि चाहिँ अर्को अघिल्लो बुलमा एनएमबी चाहिँ बढाएको थिएन नि। एनएमबी यिनीहरू एभरेस्टहरू, अब सिएससिबीहरू यिनीहरूले खासै बढाएको थिएन नि त। योपालि चाहिँ यिनीहरूले अब एनएमबी मात्रै अलिकति बाँकी छ बढ्न। अब तिनवटा त बढे यिनीहरू, एसबिआई, एससिबी र युएल राम्रो बढे। एनएमबी चाहिँ खासै बढ्न सकेको छैन।
अब पहिलाको पुलमा कमर्सियल ब्याङ्कमा नबिल थियो भनेदेखि चाहिँ अब कुन आउँछ फर्स्ट भन्नु मिल्छ?
एनआइएमबी 400 पुग्छ अरे, डबल पनि भएन, यस्तो तालले हुन्छ। डबल नहुने माल नभन्नुहोस् कि, डबल हुने माल भन्नुहोस्। डबल छ,
बिल्कुल बिल्कुल बिल्कुल। अब पहिलाको बुलमा एनआइसी 1085 देखेको थिएँ एनआइसी।
डबल हुने
अब अहिले के गर्छ थाहा छैन।
हो, यसरी भन्नुहोस्, शिवम 1200 पुग्छ हो, शिवम कति छ, कति छ, डबल हुन्छ शिवम 1200 पुग्यो भने
नबिल 1400 पुग्ला। उम्।
त्यसलाई वाच लिस्टमा राखिन्छ। अब साथीभाइ हो, म्यासेज गर्दै गर्नुहोस्, कुन कुन डबल हुने मालहरू भन्नुहोस्, डबल एका दो।
शिवम त एकचोटि सर्वोत्तमको आइपिओ नेप्सेमा लिस्ट हुने बेलामा किनेर 18-20% कति खाएर बेचेको।
ए सफल सरले भन्नुभएछ प्रभु हो डबल हुने अरे, प्रभु साथीहरू के हो, ठिक हो
प्रभु हुन सक्ने भयो।
प्रभु केबिएल सबै हुन्छ नि तलका त।
हुन्छन्।
लक्ष्मी दाई नमस्ते दाई।
एनएमबी, ग्लोबल यो सब डबल हुन्छ नि ग्लोबल।
नमस्ते पुरुष भाइ, म यहाँ के छ पुरुष भाइ, ल भन।
यो हाम्रो यो सफल दाई र डिटच दाई, रियान्स दाई, यो सफल दाई र डिटच दाई, रियान्स दाई होइन, यो 3028 तिर चाहिँ उक्साइ उक्साइ मान्छेहरूलाई किनाउने मान्छेहरूको कुरा नगर्दा पनि हुन्छ यार दाइ, यार तपाईँहरू।
एनटिसी अरे ल एनटिसी।
लक्ष्मी दाइले कसरी लिनुहुन्छ?
लक्ष्मी दाईले त भन्नुभएकै हो त, तपाईँको जुलाईको क्यान्डल, यो जुलाईको मन्थको पछि बन्ने तपाईँको अगस्तको क्यान्डल चाहिँ
प्राइभेटमा लछन् बुढाले थाहा भयो। लक्ष्मी दाइ।
खासै।
ग्रिन आउँदैन भनेको हो क्या मैले, ग्रिन आउन गाह्रो छ भने आउँदैन, त्यो ठोकुवा त म काहीँ पनि गर्दिनँ होइन, त्यो चाहिँ गाह्रो छ भने हो। पुरुष भाइ यहीँ छन् होइन, म झुट कुरो बोल्दिनँ, जो कहूँगा सच कहूँगा, सच का सिवा कुछ नहीं कहूँगा। म एकदमै गाह्रो छ भनेको हो होइन।
तर हेर्नुहोस् दाई, दाई हेर्नुहोस्, तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, बजारमा 1 अर्बभन्दाको तलको टर्नओभर फेरि पनि देखिन्छ। बजारले नयाँ बटम बनाएर मात्र 3200 काट्छ, तर त्यो भन्दा भन्दै आज प्रफिट भाइले 40% क्यास हालिदियो बजारमा, हालिदियो ल दाई, लक्ष्मी दाई ठोकेकै आज ल।
प्रोफिट भाइ कोरियाबाट हो कि जापानबाट हो?
म कोरियाबाट दाई।
म पनि कोरियाबाटै नै हो।
ल यो छोडिदिनु दाइ, यो छोडिदिनु यतातिरको हो।
होइन कताबाट हो भन्ने कुरा। होइन, सिन देख्दा जापान कि कोरिया जस्तो लाग्यो क्या।
ल लक्ष्मी दाइ गलत गरियो कि सही गरियो भन्नुहोस् त, आज 40% हानियोलाई।
बिल्कुल बिल्कुल सही छ ल।
मेरो कुरा एकदम क्लियर के छ भने गरिसकेका काममा सही गलत भनेर पछुताउनुको केही अर्थ हुँदैन होइन। म जो काम
सही नै भन्नुपर्छ त्यसको लागि।
होइन, म तपाईँले गरे काममा मैले गलत भन्ने कुरो भएन होइन। तपाईँले सही देखेर सही गर्नुभयो होला, म सही गलत त अहिले नै भन्दिनँ, त्यो समयले देखाउँछ, त्यो समयले देखाउँछ। म पनि अब बजारमा कुछ गर्नुपर्छ भनेर होइन, दुई चारवटा कुरा सिम्बोलिक हिसाबले भनिएको थियो, त्यो कुरो बजारले लगभग लगभग देखाइराखेको छ होइन। यो मन्जिल सर तल बस्नुभएको छ यार, मलाई मन्जिल सर माथि आउनु न यार, तपाईँ आउनु माथि।
मन्दिर सरले चाटै जिउमा बोकेर हिँड्नु भएको छ।
यहाँ मान्छे रिमुभ, यो यल दरबारमा एउटा खराबी के भयो भने मान्छे धेरै रिमुभ हान्ने, धेरै ब्लक गर्ने भयो भनेर मान्छेहरू धेरै चित्त दुखाइरहेका छन्। म आज अर्को कुरो भनिदिन्छु हेर्नुहोस्, यहाँ मान्छेहरू धेरै छन्, मैले धेरैलाई त होइन, केही अब सार्वजनिक रूपमा पनि भने हो, मैले पर्सनल म्यासेजै गरेर पनि भाइ बजार 3200 2200मा यसपालि पहिला पहिला 2200मा बजारले ट्याङझ्याङ बनाएको हो, यसपालि 2200मा बजारबाट निस्किनु हुँदैन, बस्नुपर्छ भन्दा 2200मा सेयर बेचे फेकेजहरूले र 3000 3200 भएपछि भाइ आदि भए पनि क्यासमा बस्नुपर्छ भनेको हुँदैन दाइ, बजार अझै बढ्छ भनौँ। यस्तो तालले कसले कहिले पैसा कमाउँछ मान्छेले? हुन्छ यसरी?
हुँदैन।
हुँदैन दाजु, हुँदैन।
2200मा चाहिँ बजार बढ्दैन भनेर बेच्ने होइन, 2800 3000 भएपछि चाहिँ होइन बजार अझै बढ्छ भनेर समातेर बस्ने, आधी पैसा लिउँ भन्दा पनि नमान्ने जमानामा के मान्छेको what is the mind, के हो दिमाग के मान्छेको यस्तो पनि हुने हामी।
अब पुरै।
देवकोटा दार्जिलिङको हुन्छ है।
मसँग यस्ता हात नगर्नुहोस्, मसँग यस्ता फिजाउने ठाउँमा भुइँ फिजाउने ठाउँमा भन्नुपर्छ, भन्ने ठाउँमा भन्नुपर्छ, नभन्ने भन्नु हुँदैन।
मेरो।
हेर्नुहोस् पत्ता चाहिँ सिग्नल भनेको आज त्यहाँ कति तारिक हो?
अरूको अल्फामा त काटेको थिएन।
हप्ता 5 हप्ता अगाडि भनेको समय जतिखेर बेचाउनु पर्थ्यो त्यति बेला प्रोफिट गर्ने टाइम थियो, त्यति बेला भनियो। अब यो ठाउँमा भनिँदैन त्यो कुराहरू, त्यो कुरा हुँ मान्छेहरूलाई गलत मेसेज गरिँदैन, यो ठाउँमा खराब कुरा गरिँदैन। अब एउटा भन्नु पनि लेभलहरू हुन्छ। I love India जे जे इन्डियाले पानीपुरी माथि च्याट लेख्ने पानीपुरी हरियो साडी हुन्छ, बजार चाहिँ रात चाहिँ खालि हरियो साडी लाएर गुटुङटुङ घुमेर फनफनी घुमेर यता तालले के।
आज त अर्थमन्त्रीज्यूले खोज्न थाले त मार्केट किन घट्यो, पैसो कहाँ गयो भनेर डोको भरे क्या हो मुर्दाहरूले।
अनि अर्थमन्त्री नेप्से सेभेन ढाएर पनि खोइ त बजार त रातै देख्छु आज, के हो कुरो।
अब बढ्ला नि त, डोको भर्न थालिसके जस्तो छ क्या, डोको अलिअलि बाँकी छ कि मुर्दाहरू।
म आज दिउँसो गएको थिएँ बाहिर पुतली सडक, दिउँसै मैले सुनेको अर्थमन्त्रीको छ यहाँ। मलाई त्यहाँ ब्रोकरको भाइले नै भन्थे आज उता गएको नेप्सेमा उता चाहिँ अर्थमन्त्री आउनु भएको रहेछ, म पनि ताली बजार आएँ भन्थे। तपाईँ ताली बजार आउनुभयो त बजार त रातै छ त भन्यो अरे, जिस्क्यायो अरे होइन। त्यो कुरोहरू हो, यो कुरोहरू हामीले बुझ्नुपर्छ होइन। अब यहाँभन्दा म के भनौँ अहिले होइन, बजारको ट्रेन्ड
अब त बढ्ने नै होला नि लक्ष्मी दाई, होइन र? डोको त भरे जस्तो छ।
अब मलाई चाहिँ इन्डिकेटरले अलि 2-3 दिनपछि सिग्नल दिन्छ, अलि ढिलो सिग्नल दिन्छ होइन। इन्डिकेटरहरूले अब सिग्नल दिइसकेको छैन, बजार कन्टिन्यू खसिरहेको छ। अब के भन्न सकिन्छ र, के भन्न सकिन्छ, कहिलेबाट फर्किन्छ भनेर त्यस्तो भविष्यवाणी कसैले गर्न सकिँदैन।
अब त जाला नि।
हेर्नुहोस्, भविष्यवाणी कसैले पनि मिलाउँदैन।
होइन, फिक्सै त मिलाउन सकिँदैन, अनुमान त देखिँदैछ भन्न खोजेको।
सकिँदैन।
सर अब लक्ष्मण सर म्याग्डीमा बाई सिग्नल आयो भने त गर्न सकिन्छ नि है?
म्याग्दीमा होइन, राजनीतिमा बाई सिग्नल आउनु पर्यो क्या सर। अब
तपाईँ म्याग्दी जानुहोस्, हुम्ला जुम्ला डोल्पा जता गए पनि हुन्छ। म्याग्दी, सुर्खेत, बागलुङ।
अब एमालेमा बाई सिग्नल आयो भने सबैमा बाई सिग्नल आउने भयो कि।
पोखरातिर आउँदा नि हुन्छ। आज पोखरा नकिनेर गल्ती गरियो अरे भन्ने कुरा सूचना आयो।
अब सूचना बिस्तारै आउँछन् सरहरू, सबैको सूचना हुन्छ।
सन्डे त मार्केट ग्रिनै हो।
खोज्न थालिसके त कता हरायो हामीहरू भन्दै खोज्दै आउँछन्।
सन्डे सन्डे चाहिँ मार्केट ग्रिन हुन्छ।
मेरो मेरो टिकट छ पोखरामा।
ल यो विकास शाह सरको सुनौ त। ल विकास सर हजुर बोल्नुहोस् ल। अमन सर, ल अमन सरको कुरा सुन्नु पऱ्यो।
के भन्नु सोध्नुहोस्।
यो बजारलाई कसरी हेर्नु भएको छ सर तपाईँले, ल भन्नुहोस्।
म त राम्रो स्क्रिन होइन होइन, म त ल्यापटपको स्क्रिनमा हेरेको छु, तर सन्डे चाहिँ ग्रिन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मैले चस्मा लाएर हेरेँ।
प्रफिट भाइको 1700 आउँछ कि आउँदैन भने?
सन्डे मात्र कि सन्डेदेखि सर?
अब सन्डेदेखिको कुरा त सन्डे कस्तो के आउँछ त्यो हेरेपछि मात्रै भन्न सकिन्छ, तर सन्डे चाहिँ ग्रिन हुन्छ जस्तो लाग्छ मलाई।
अनि एउटा दिनको त्यो हरिले के फरक पर्छ र?
2 बजीसम्म ग्रिन भएर त्यसपछि रातो हुने होला।
मार्केट धेरै तल आयो भने नि 2400 आउँछ, त्योभन्दा तल चाहिँ जाँदै जाँदैन।
2400 भने धेरै त कति धेरै भन्नुभयो, त्यो धेरै भएन र 3000बाट 2400।
आउँदैन हौ, आउँदैन।
है अहिले 3000मा त बाहिर निस्किनु भनेकै हो होइन।
आउँदैन हौ, 2400 आउँदैन कि। अर्थमन्त्रीले डुल्न थालिसक्यो, आउँदैन भनेको 2400
मैले के भनेको, धेरै मार्केट तल आयो भने 2400 आउँछ, त्योभन्दा तल चाहिँ जाँदैन।
आउँदैन हौ, त्यहीँबाट फर्किन्छ, हेर्दै गर्नुहोस्। यो लास्ट भयो
होइन।
अब आइतबारको
स्क्रिप्टहरू हेर्न थाल्नुहोस् सरहरू, स्क्रिप्टहरू हेर्न थाल्नुहोस्।
त्यो यस्तो हो साथीहरू, यहीँबाट फर्किन्छ भनेर यहीँबाट फर्किने पनि होइन, त्यहाँ पुग्छ भनेर त्यहाँ पुग्ने होइन, त्यो कुरोको पछि नलाग्नुहोस् क्या जिन्दगीमा तपाईँहरू।
स्क्रिन है, कस्तो नलाग्नुहोस् दाइ, एउटा अनुमान गर्न सकिन्छ नि।
सुन्नु, तपाईँ सुन्नु,
28, सुन्नुहोस् न, सुन्नुहोस्, 2800 2900मा बेचेर निस्केको मान्छे त अहिले वाह वाह छ नि त। अब त्यस्तो कुरा अब बजार केही हुँदैन भनेर बसेको भए त अहिले प्यानिक हुन्थ्यो कि भइँदैन थियो, भन्नुहोस् त लु।
लक्ष्मी दाई, मेरो चाहिँ घर पोखरा, आइतबार चाहिँ म पोखरा पुरानै घर फर्किन जाने भएँ।
तपाईँ जहाँसुकै जानुहोस्,
हुन्छ, जानुहोस् कुवारी सिक्टी पर्दा।
जानु जानु पोखरा अहिले। अहिले प्लेनको टिकट सस्तो होला, पछि टिकट पनि महँगो हुन्छ।
तपाईँलाई सुन्नु,
जानु अहिले नै दसैँ आउनु।
तपाईँलाई नेपालको संविधानमै सुन्नु,
होइन, एकछिन एकछिन, अमनजीको कुरा सुनौ न, अमनजीको कुरा सुनौ न, ठिकै छ त। उहाँले के भन्दै हुनुहुन्छ?
फुलबारीतिर आउनुहोस् है, फुलबारी, फुलबारीतिर आउनुहोस्।
फुलबारी।
हो।
म पर्स्याङतिर जान्छु अनि सिधै कास्कीको सराङकोट कास्कीकोट।
नेपाल सुन्नु, नेपालको संविधानमै लेखिया छ, सुन्नुहोस्, नेपालको संविधानमा लेखिया छ हरेक नागरिकलाई देशभरि जुनसुकै ठाउँमा आवत जावत गर्ने स्वतन्त्रता हुन्छ भनेको छ। तपाईँ जहाँसुकै जानुहोस्, गो।
मैले छुट्टी पाउँदिनँ सरकार, मैले 10 महिना अझै यहाँ भोटेको गोठालो गर्नुपर्छ।
नेपालगञ्जमा अहिले गर्मी छ हेर्नुहोस्, अहिले यसो फुलबारीतिर डुल्दै गर्नुहोस् तपाईँ।
पोखरातिर शीतल छ क्या?
पोखरामा अहिले चिसो भएको छैन क्या, लेक साइड घुम्नलाई चिसो भएको
पोखरातिर शीतल छ।
छैन, गर्मी छ हौ गर्मी।
छैन। फुलबारीतिर घुम्नुहोस् पहिला।
रुँदै चाहिँ नहिँड्नु क्या, रुँदै चाहिँ नहिँड्नु।
दसैँ आउन थाल्यो, दसैँमा यसो फुलबारी फुलहरू टिप्दै आउनुहोस् के।
यहाँ गर्मी भएर हाम्रो हनी पग्लिएर उता शीतलतिर जानुभएको थाहा छैन।
हतार
फुलबारी टुलबारी भइसक्यो, फुलबारी सुलबारी।
फेरि फुल फुल्ने बेला भयो के लक्ष्मण दाइ।
अरू सरहरू जहाँ आए पनि श्री एयरलाइन्समा आउनु होला है।
सिरी एयरलाइन्समा।
सिरी त अहिले डेन्जर जोनमा छ हौ सर।
त्यो ब्ल्याक लिस्टमा परिसकेको छ।
हुँदैन त्यो, अहिले फ्यालिदिन्छ त्यसले।
हिजो एउटा भाइ रुँदै आइरहेको थिएँ अर्को हाउसमा, मलाई त्यहाँबाट लात्तीले हानेर पठाए, म डुबेँ, म मरेँ भनेर। तपाईँ त्यो कुरो नगर्नुहोस् क्या। यहाँ त्यो तपाईँहरूले यहाँ दुईवटा शब्द, एउटा कुरा के हो भने तपाईँहरू त्यो भ्रम नपाल्नुहोस्। तपाईँहरूले जिन्दगीमा तपाईँले भगवान्ले पनि हेरिरहेको हुन्छ माथिबाट। तपाईँले यहाँबाट कुनै पनि कम्पनी विज्ञापन गरे भरले भोलि गुटुङटुङ बढेर तपाईँलाई नाफा हुनेवाला पनि छैन। कसैले यहाँ नराम्रो भनेको भरले त्यो कम्पनी सधैँभरि तल गइराख्नेवाला पनि छैन।
यहाँ नेप्से बुम बुम केक काट्ने भनेर दुनियाँ सारा संसार उफ्रिँदा पनि यो बजारले देखाइदिएछ।
ल एकछिन सुन्नुहोस् त हाम्रो अर्थमन्त्रीज्यूको कुरो।
परे छैन।
अर्थमन्त्रीज्यूको कुरो भित्त लगाइसक्यो।
फेरि केक काट्न आउँदैछन् क्या अर्थमन्त्री, फेरि यिनले केक काट्ने र कतिले डुबाउने भयो।
2200 आएपछि, नेप्से 2200 आएपछि कि 1800 आएपछि?
होइन, अब नेप्से कहाँबाट आउँछ, केक चाहिँ काट्न खोज्दैछन्, कता गयो हाम्रो केक भन्दै।
तपाईँहरूले पहिला एनालाइज,
ए लक्ष्मी सर बोल्नु बोल्नु।
तपाईँहरू बुझ्नुहोस् क्या, कुरो बुझ्नुहोस्। समय, time frame is most important. मैं समय हूँ, समय से आगे कुछ नहीं होता, समय के बाद भी कुछ नहीं होता।
बिल्कुल। कुछ कुछ नहीं होता।
मैं समय भनेको मतलब के हो भने हरेक कुराको समय आउनुपर्छ कि तपाईँहरू अगाडि नै बुम बुम गरेर हुँदैन। तपाईँ समय आइसकेपछि डुमडुम गरेर पनि बजार झर्दैन।
हुँदैन हुँदैन।
हिजो 2200मा मान्छे सबले बेचे पनि बजार माथि गएको हो कि होइन? 2200मा, ए 2200मा रेजिस्टेन्स छ, रेजिस्टेन्स छ भने होइन, खोइ रेजिस्टेन्स के भयो?
हामीले त बेचेनौँ लक्ष्मी दाइ, हामी त होल्डमा हो, बेचेनौँ।
खोइ रेजिस्टेन्स समय आएपछि सबै भत्काइन्छ, बडाङ बुडुङ
हामी त होल्डमा बसेका थियौँ कि बेचेनौँ।
प्ड्याङ प्ड्याङ पड्काउँदै हिँड्ने हो। त्यस्ता रेजिस्टेन्सहरू पड्काउँदै हिँड्ने हो बुल बजारमा। बेरिस बजारमा सपोर्टहरू भत्काउँदै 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 भित्काउँदै झर्ने हो बेरिस बजारमा। बुल बजारमा त्यो रेजिस्टेन्सहरू पड्काउँदै पड्काउँदै गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ हो। अब अहिले त एक समय यहाँ थकाइ मारेको छ, एक समय करेक्सन आएको छ बुल बजारमा।
लक्ष्मी दाई, 100 सुनार कि एक लोहार कि भन्नु सुनेको छ कि नै? त्यस्तै अवस्था छ है।
हस्, अनि यहाँ अब टिआरपी बढ्दा बढ्दै
लक्ष्मी दाई खुब हाँस्नु भएको छ। तपाईँ कहिलेबाट छिर्ने हो ल भन्नुहोस्।
म अब
अलिकति छिरिसक्नु हो।
मेरो तयारी हुँदैछ। मैले अब हाफ प्यान्ट लगाइसकेँ, भेस्ट लगाइसकेँ, जुत्ताको तुना बाँध्दैछु, वार्मअप हुँदैछ।
बन्दुक पार्नै बाँकी छ।
जुत्ताको तुना कस्नुपर्छ।
दाई तपाईँ छिर्ने, तपाईँ दाई तपाईँ छिर्ने हो भनेदेखि मलाई पनि चुस्स खबर पाउँ ल, म नि छिर्छु।
तर मेरो पछि लाग्ने मान्छे अब कि अब लामो समय सोध्नु पर्यो कि भने दाई डुब्यो भने म पनि डुबेँ, भोलि दाई डुब्दाखेरि
दाई तपाईँले जसरी चलाउनुहुन्छ म त्यतै त्यतै जान्छु। म लामो भने लामो बसिदिन्छु, छोटो हो भने छोटै तरिकाले हिँडिदिन्छु, जसरी भए पनि हुन्छ।
लक्ष्मीलाई करेक्सन पुगेको छैन, लक्ष्मीलाई करेक्सनको पनि मतलब छैन होइन, मलाई करेक्सनको पनि मतलब छैन, बजार बढेको पनि मतलब छैन। म जुनसुकै ठाउँमा पनि म आफ्नो पोजिसन बनाउन सक्छु होइन। बजार 3000 के म 3200, म मेरो पैसा आयो भने म 3200 कटेपछि पनि पैसा हालिदिन्छु, ड्याङ कि ड्याङ, माथि माथि किन्ने माथि माथि बेच्ने।
त्यो इन्टरडे जस्तो।
मैले बेरिस बजारदेखि नै भने माथि माथि गयो भने माथि माथि नै किन्ने, माथि माथि नै बेच्ने, बालै फरर। हामीले के माला लाएर बसिरहनु पर्छ र कम्पनीलाई वर्षौँसम्म?
त्यही त।
यो पुच्छर के दाई, पुच्छर यो ज्वरो पत्ता लगाउने ओखती खोज्नु पर्यो के दाई,
परेन।
ज्वरोमै दिनुपर्छ।
ज्वरो पनि चाहिएन मलाई टुप्पो पनि चाहिएन। टुप्पोमा चाहिँ निस्किने नै हो है साथीहरू, टुप्पोमा चाहिँ निस्किने नै हो। अब पहिलाको हिसाबले आकलन मिल्यो भने निस्किने नै हो। म यसो अब हातमुख जोड्नतिर लाग्छु, तपाईँहरू 10-15 मिनट गफ गर्नु, त्यसपछि फेरि मेरो पालो आउँछ।
हस्, धन्यवाद। म पनि अब सुत्छु।
यो चन्द्रग्रहण लाग्यो बेला खान हुन्न हौ लक्ष्मी दाजु नआउनु।
जय नेपाल।
गरन कति बजीदेखि हो?
होइन दाइ, यहाँ होइन लाग्ने, कहाँ कहाँ लाग्ने हो?
एउटै ब्रह्माण्डमा बसी यहीँ त लगाइहाल्छ त।
सुन्नुहोस्, यो
त्यो चन्द्रग्रहणको कुरा छोड्नु, यो नेप्सेको ग्रहण चाहिँ कहिले सकिने हो?
मैले एक दुईवटा ज्योतिषहरूको टिकटकमा भिडियो देखेँ। यो असोज, अहिले असोज है, असोज 1 गतेदेखि यी चारवटा राशि हुँदैछन् मालामाल भनेको छ। मेरो राशि पनि परेको छ। गाइज हेर्नुहोस् अब यसपालि पैसा कसरी कमाइन्छ हेर्नुहोस् है।
कुन कुन राशि हो दाई भन्नुहोस् त, कुन कुन राशि हो भन्नुहोस् त दाई।
यी बुढा पनि
चारवटा भने त बिर्सेँ, एउटा चाहिँ मेरो सम्झिहालेँ, अर्को बिर्सेँ।
हैट, तपाईँ यस्तो स्वार्थी मतलब।
तपाईँको वृष छ, वृषक छ, अनि को छ? तुला छ सायद, अनि मिन हो कि को छ?
हो, मेरो चाहिँ न्यायमूर्ति
मेरो राशि नै परेछ त्यसो भए ल बधाई छ मलाई।
एउटा मकर पनि हो जस्तो लागेको छ है, मकर त हो। मेरो चाहिँ
मेरो र मेरी मम्मीको नि परेछ ल, दुइटैले कमाउनु।
लक्ष्मी दाजु नमस्कार है।
न्याय अन्याय छुट्याउने राशि हो, एकदम दायाँ बायाँ तलमाथि केही पनि हुँदैन।
कसैसँग नडराउने राशि हो मेरो चाहिँ होइन, कसैसँग नझुक्ने, सिंहलाई पनि दबाबमा राख्ने राशि हो।
हिजोको दिन सबै फिल।
अब बुझ्नुहोस्।
लक्ष्मी दाजु नमस्कार है।
10-15 मिनट चाहिँ मलाई अलिकति यहाँ फुर्सद दिनु ल।
ल लक्ष्मी दाई आउँदाखेरि रुमको टिआरपी पनि बढ्यो है, वात्तै 100 279 जना हुनुभयो है।
ए म खाउँदै यसो हाउसमा बोल्न त बोल यार, बजार घटे पनि के डराएको यार, म छु क्या, म छु, नडर बोल ल।
लक्ष्मी दाई के छ हालखबर?
एक फेरि मलाई नै बोलायो यार, अरू बोल्नु न गफ गर्नु, म यहाँ खाना खान लागेको छु एकछिन, मलाई 5-10 मिनट समय दिनुहोस्, त्यसपछि फेरि कमब्याक हुन्छु भनेको।
अर्थमन्त्रीले त फेरि मलाई 3040 नै चाहियो भनेको थियो नि त।
तपाईँहरू जिन्दगीमा त्यो कुरोको पछि नलाग्नुहोस् भने होइन मैले। तपाईँहरू केक पनि खानुभयो होइन काटेर?
के होइन, मैले त यो 2500 मन परेन, 3040 नै चाहियो भनेको नि त। के हुन्छ दाइ?
त्यस्तो पछि लाग्ने मान्छेले जिन्दगी कमाउँदैन है मैले भने।
होइन, मैले त एलेक्स दाईको कुरा भइहाल्यो नि, जिन्दगी कमाउँदैन भने जस्तो। यो तपाईँको टी सर्ट कहिले चेन्ज भएन भन्ने कमेन्ट आइरहेको छ है दाइ।
यो टी सर्ट अब अघिल्लो बुलबाट सुरु भएको, अबको बुलमा फिनिस गर्ने हो। साथीहरूले कोरियाबाट गुचीको टी सर्ट के टी सर्ट ल्याइदिने भन्नुभएको, गुचीको टी सर्ट हुन्छ होइन, गुचीको चस्मा चाहिँ छ, आइदिएको छ घरमा गुचीको है, टी सर्ट चाहिँ थाहा थिएन
यो जति बेला पनि क्लब हाउसमा बोल्दाखेरि घरमा गाली खाइँदैन दाइ?
घरमा।
हजुर,
अब घरमा अरू काम भए पो अब सबैजना घरमै हुन्छ, जतिखेर पनि अब के काम गर्दै बोल्दै खाँदै बोल्दै के छ र, फुर्सदै छ।
यो त जति बेला मेसै झुन्ड्या
गाली कसले गर्ने के, गाली कसले गर्ने भन्नुहोस् पहिला। यति राम्री सहनशील बुढी छिन् मेरो श्रीमती, यहीँ छिन्, हाँसिरहेकी छिन्।
बोली कहिले सुनिँदाखेरि।
जे जे होस् यो लक्ष्मी दाइले यो बुलमा राम्रो प्रफिट कमायो होला, हाँसिहाल्छ नि।
अब माया गर्ने। र अर्को यो सेयर बजारमा मलाई हुम्ने पनि मेरो बुढी नै हुन्, अब कसले गाली गर्ने? यो सेयर बजारमा झोस्ने पनि मेरो श्रीमती नै हुन्। अब आमाले सधैँभरि माया गर्नुहुन्छ, के गाली गर्नु होइन? अब अर्को छोराछोरीले के गाली गर्नु? अब छोरी भर्खर 8 वर्षको छ, छोरो 14 वर्षको, के गाली गर्नु? ल भन्नुहोस्, अब भन्नुहोस्।
यो के दाइ, अब बजार थामिएको हो कि अझै यो तल झर्न बाँकी नै छ?
अब त्यो कुरोमा नलाग्नुहोस् के, तपाईँ कम्पनी हेर्नुहोस्, तपाईँ इन्भेस्ट अब सुरु गर्नुहोस् के, बिस्तारै बिस्तारै अलिअलि गरेर।
कम्पनी पनि हेरियो दाइ।
लक्ष्मी दाई पोजिसन लिँदा हुन्छ दाई अब।
पख्नु न, म आज बजारै हेर्न पाएको छुइनँ।
एकचोटि हेरौँ न।
आज बजार दाइ चार अङ्कले रातो भएको छ ल।
तर त्यस्तो राम्रो न्युजहरू आउँदा त्यत्रो कमाउँदा पनि कस्तो के भयो भयो यार। पख्नु म अब खाइसक्छु एकछिन, तपाईँहरू बोल्न सक्नु, तपाईँहरू 10 मिनट हाउस चलाउन सक्ने मान्छे कोही छैन यहाँ।
अरे दाइ, राम्रो न्युज आएर चल्दैन नि नेपालको मार्केट।
लाज सरम।
हेन्जु दाईसँग मैले एउटा क्वेसन, हेन्जु दाई बोल्न मिल्छ?
हजुर, भनौँ न।
दाई, हजुरले कसरी हेर्नु, पोजिसन लिँदा हुन्छ दाई, अब सुरु गर्दा हुन्छ भन्नु खोजेको दाइ, के छ दाई हजुरको?
खै यार, मलाई त केही थाहा छैन। कस्तो पोजिसन लिने भन्नुहोस् त।
यसो अब बिस्तारै बिस्तारै एकैचोटि नभएन, त्यहाँ बिस्तारै बिस्तारै छिर्दा हुन्छ भन्न खोजेको दाइ।
खै अब दाजुले कस्तो स्क्रिप्ट हेर्नुभएको छ त्यसैमा भर पर्छ हौ।
स्क्रिप्ट होइन, नेप्से फिर्ता कसरी हुन्छ ओभरअलमा नेप्से?
ओभरअलमा भनेको कि दाइ, ओभरअलमा कि दाइ, लाइक एकैचोटि गममै हाल्नुभन्दा पनि अब बिस्तारै बिस्तारै छिर्दा।
अब खै हौ दाजुहरू यार, नेप्से अब मेरो आसपास आइपुगेको छ होइन। अब तपाईँहरूको कहाँ, अब तपाईँहरूको अब कहाँनिर हो होइन, यसो हेरेर दिनु पऱ्यो नि त।
होइन दाइ, होइन दाइ, त्यसरी त्यो भन्दा त्यसरी हजुरले ठ्याक्कै भन्ने बित्तिकै छिर्न भन्न खोजेको होइन, जे होस्
हजुर। अँ। अँ। हजुर।
टाइम आएको हो कि नै भनेर सोधेको कि खासमा।
होइन, अब ठाउँमा आएको हो, अब टाइम आउनको लागि एकछिन समय लाग्ला नि, बनिनु त पऱ्यो नि त होइन।
जे होस् पोजिसन लिँदै राख्दा ठिकै हुन्छ।
अब त्यो चाहिँ अब it depends, हजुरको अब हजुरले कुन हेर्दै हुनुहुन्छ त्यसैमा भर पर्छ, कुन सेक्टरको
ए
हेन्जो ब्रदर, अब यहाँबाट नेप्से सेक्टर वाइज खेल्छ कि सेक्टर रोटेसन हुन्छ कि अब?
स्क्रिप्ट होइन। दाजु। हो, ठ्याक्कै बुझ्नुभयो। एकैचोटि अब चाहिँ अलिक चनाखो तरिकाले हेर्नुपर्ने हो क्या त, हेर्नुपर्ने समय आएको हो।
हो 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 हेन्जो सर हो।
दाइ मलाई एउटा
सेक्टर रोटेसन पनि हुन्छ अनि सेक्टर वाइज स्क्रिप्ट पनि रोटेसन हुन्छन्।
ओ
अब तपाईँले के हेर्दै हुनुहुन्छ त्यो तपाईँको आफ्नो स्क्रिप्टले कस्तो मुभमेन्ट देखाइरहेछ त्यसमा मात्रै मोनिटर गर्नुहोस्।
प्रकाश दाइले फेरि
नेप्से के हुन्छ, नेप्से किनबेच गर्न मिल्दैन।
हजुर हजुर
ह्यान्जोलाई पनि थाहा छैन, ठाउँमा आएको छ भनेर भनेको छ। अब कहिले किन्ने कहिले बेच्ने, it's up to you. Which kind of script do you have, you don't know. ह्यान्जोलाई कहाँ थाहा हुन्छ यार, होइन ह्यान्जो?
हो नि, हो मेरो दाजु।
हो, तपाईँको चाहिँ बेच्ने ठाउँमा छ कि किन्ने ठाउँमा छ, कहाँ आइपुगेको छ भन्ने कुरा त फाइन्ड आउट गर्नु पर्यो।
थाहा त हुँदैन।
राम्ररी त्यसलाई चाहिँ चिरफार गर्नुहोस्।
होइन
किन्ने बेला हो कि अझै पनि बेच्ने बेला पो हो कि?
होइन, लाइक 2200 कटिसकेपछि जसरी मास चाहिँ इन्ट्री गर्यो नि, हो त्यस्तो भन्न खोजेको।
त्यो लिटो अझसम्म बढ्न सके छैन।
हजुर,
त्यो लिटो
के गर्नु पर्यो रे?
बढ्न पर्यो खै त नि।
अब बढ्छ, अब सिद्धियो, आजदेखि खेल खतम। मैले भने अणुबमै हानिदिइसक्यो आज लिटोमा, अब जम्नेवालै छैन, फुटाइदियो। हिरोसिमा र नागासाकीमा अमेरिकाले हानेको अणु बमभन्दा ठुलो अणु बम आज फुट्यो होइन त? सिद्धियो होइन कि थाहा छैन? 6 महिना पार गर्यो। टोटल फ्लोटिङ सेयर 60 लाख किता आजबाट। 27 लाखको भरममा नपर्नुहोस्, सिद्धिसक्यो। Time is over and out है।
बेच्न त पाउँछै पाउन्न उनीहरूले,
कसले
तिनीहरूले।
अब जति बेला बजार खुल्छ त्यति बेला विथिन सेकेन्डमा बेच्न पाउँछ।
गऱ्याम ऱ्याम हो विल्सन।
अब के हो भन्ने कुरा त्यो अब आइतबारको कुरा हेर्नुहोस् न। अब बजार खुल्ने आइतबार होइन?
आज खुलेको हो र प्रकाश दाइ?
आइतबार हो, आइतबार
हो,
हो, अब
एकैचोटि।
आइतबार खुल्दा फेरि जति बेचे पनि उनीहरूसँग अन्तिम बेच्न मिल्ने किता 60 लाख। ल अरू केही छ?
होइन दाइ, आज खुलेको र अस्ति नै खुले होइन र दाइ?
होइन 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 होइन, अहिले यति बेला मार्केट बन्द भएपछि खुल्यो, बुझ्नुभयो?
हो र, हो र।
हजुर।
59 लाख मात्रै छ, 59,00,900 किता मात्रै छ तिनीहरूसँग, अरू त मसँग।
छोडेन है, छोडेन, छोड्दै छोडेन। ए हनी सर, छोड्दै छोडेन है, तपाईँ त छोड्नै भएन, छोड्यो भने त यो त 400तिर आइपुग्छ है सर।
ए
हो हनी
छोड्दै छोडेन,
होइन के गर्नु त त्यो हामीलाई मतलब भएन।
दाजु।
अब
छोड्दै छोड्नु भएन तपाईँले।
आजदेखि मनै छैन क्या। 60 लाख किता फ्लोटिङ सेयर
अँ, त्यस्तो भन्यो भने, त्यस्तो भनेर पाइन्न, छोड्दै छोडेन।
त्यो तपाईँ जान्नुहुन्छ, छोड्ने कि नछोड्ने त्यो तपाईँ
होइन,
400 पुग्यो, 400 पुग्यो, मलाई पनि भन्नु होला है सरहरू।
जान्नुहुन्छ। हजुर
छोड्दै छोडेन। तपाईँले हनी ट्र्यापमा पार्न लाग्नुभयो क्या हामीलाई? हनी हनी देखाइरहनु भएको छ नभए।
अँ हो, भर्खर एकजना साथीले के भन्नुभएको थियो, एकचोटि मलाई फेरि उहाँको कुरा सुन्न मन लाग्यो, के भन्नुभएको थियो?
छोड्दै छोडेन है, छोड्दै छोडेन।
होइन होइन, अङ्क तोक्नु भएको थियो क्या, म उहाँलाई उदाहरण अलिक बुझाइदिन पर्यो। के भन्नुभएको थियो?
भन्नु भन्नु।
400 के भन्नुभएको थियो के? मैले राम्ररी सुनिनँ, टिको आएको थियो क्या?
छोड्दै छोड्दै छोडेन।
होइन, कतिमा छोडेन?
Prakash sir, Prakash sir,
छोडेन। म त हजारमा किनेर बसेको छु।
हजुर,
Prakash sir,
म त डुबेँ सर, लगै डुबेँ सर।
यो 25 भाद्रमा खुल्ने हो कि आजदेखि खुल्ने हो र प्रकाश सर?
म त हजारमा किनेँ।
खुलिसक्यो।
त्यही त 25 भाद्रमा खुलिसक्यो हो नि त नि होइन?
सर लगै डुबेँ।
हजुर,
25 भाद्रमा खुलिसकेको होला नि।
हो त्यो होइन, बल्ल आज खुलेको यति बेला, यो अहिले तपाईँले बोल्दै गर्दा खुल्यो,
अरे सर, यो संस्थागत लगानीकर्ताको बुक बिडिङवाला थियो नि, बुक बिडिङवाला आज खुल्यो हो।
सबै खुल्यो।
क्युआइआई वाला चाहिँ
सबै भने बाँकी त्यति थियो।
क्युआइआई वाला, आइआइआई वाला, युयुयु वाला सबै खुल्यो। 60 लाख किता भनेर सोध्नुहोस् न भनेपछि कति नबुझ्नु भएको। अब त्यहाँ खुल्न बाँकी केही पनि छैन। अब खुल्ने भनेको तपाईँको 88% 30 महिनापछि,
आइतबारबाट आउँछ है, आइतबारबाट। अब
अब
30 महिना,
आइतबारबाट आउँछ है,
खुल्ने भने प्रमोटर सेयर हो, प्रमोटर सेयर खुल्ने हो।
30 महिनापछि खुल्छ। अब बाँकी केही पनि छैन, ल खुल्यो।
आइतबारबाट आउँछ है, आइतबारबाट आउँछ है सेल चाहिँ आइतबारबाट आउँछ।
अब कहिले आउँछ त्यो मलाई थाहा छैन, what ever खुल्यो भनेपछि सिद्धियो।
उनीहरूले
सर यो चाहिँ फेरि यहाँ notice regarding the locking period of its institutional investor in mutual fund which will expire on 25 Bhadra 2081 भनेको छ फेरि यहाँ।
त्यो त अस्ति नै खुलेको, बाँकी रहेको पनि खुलिसक्यो भने क्या, खुल्न बाँकी केही पनि छैन भने।
ए ए ओके ओके, ए हस् सर, हस् हस्, thank you.
त्यति भनेपछि बुझ्नु भएन जम्मा
अब मार्केटमा 60 लाख किता कारोबार
बुझेँ अब।
छ हो।
हुन्छ, त्यो बुझ्नु भयो, सक्यो।
अब
ओके ओके।
अस्ति म्युचुअल फन्डको हो, म्युचुअल फन्डको चाहिँ थोरै सप्लाई हो, मेजर सप्लाई चाहिँ आइतबारबाट छ कि।
खुल्न बाँकी केही पनि छैन।
म्युचुअल फन्डको चाहिँ एकदम नेग्लिजिबल सप्लाई हो कि, त्यो चाहिँ थोरै नै आउँछ, मेजर चाहिँ आइतबार।
त्यो मेरो भन्दा नि कम हो। सबै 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 त्यो म्युचुअल फन्डको जो किता जोड्दाखेरि त्यो मेरो भन्दा नि कम हो। ल,
Will गुरु, त्यो 5 गते खुल्ने होइन र?
अनि 5 गते शनिबार होइन?
हो।
त्यसो भने आइतबार खुल्छ।
होइन, अनि अहिले खुल्यो भनेर भन्नु सिद्धिएन। अब बजार खुल्छ कहिले? बजार जति बेला अन हुन्छ एक मिनट।
तपाईँ आइतबार किन्न पाउनुहुन्छ कि सर? ढुक्क हुनु, आइतबार किन्न पाउनुहुन्छ।
यो लकिङ ट्रेडिङ डे अनुसार राख्छ कि शनिबार आइतबार सबै गनेर राख्छ दाजु?
शनिबारको मतलब भएन, के भन्छ यो बिजनेस आवरमा चाहिँ उस हुने हो।
अरे सबै गन्छ के सर, सबै सबै गनिन्छ सबै।
सो शनिबार त बिदै हुन्छ नि, त्यसमा त सरकारी अफिस कहाँ खुल्छ त? सरकारी अफिस जानु पर्यो त, त्यहाँ नेप्सेमा जानु पर्यो त खुलाउनु।
ए आइतबारदेखि बेच्न मिल्ने गरी खुलेको छ सेयर।
अरे सर, आइतबार मजाले किन्न बेच्न पाउनुहुन्छ, ढुक्क हुनु।
सोमबारबाट होला।
आइतबारबाटै हो, किन सोमबार चाहियो?
आइतबार हो क्या, 6 गते, 6 गतेदेखि, 6 गतेदेखि
शनिबार 5 गते होइन, आइतबार।
हामीले किन्ने आइतबार सोमबार हो क्या दाजु?
कारोबार।
अब बजार खुल्दा फेरि
5 गते बिदा, 5 गते बिदा छ।
शनिबार बिदा भइहाल्यो नि, त्यसै बिदा भयो नि शनिबार।
त्यही त, 5 गते बिदा छ, 5 गते काम 6 गते हुन्छ, 6 गते पछि 7 गते आउँछ।
अरे बाबा, त्यो काम भन्नाले पहिल्यै फिक्स हुन्छ कि डेट त क्या हुन्छ, त्यो अफिस खुलाउनु पर्दैन, अटोमेटिक खुल्छ के, सन्डेबाट खुलिहाल्छ।
खुल्दैन क्या अटोमेटिक सर।
के छ हल्ली चल्ली? म त आज भर्खर आइपुगेँ यता क्लब हाउसमा, त यतै छिरेँ। कता कता छन् साथीहरू, के के गर्दैछन्?
सब ठिक छ दाइ, सब ठिक छ।
ठिक छ होइन त? अब हामीले अर्को कुरो, मेरो कुरो चाहिँ के हो भने
होइन, एउटा कुरा बिएस सर,
हजुर।
ए बिएस सर,
हजुर हजुर।
त्यो एउटा कम्पनीको कस्तो हुन्छ भने नि, त्यो अस्ति हामीले एउटा कम्पनीको नाम ल्याएका थियौँ नि, अब बुझ्नु न,
अँ भन्नु।
सबै कुरो त्यही पनि हुनसक्छ क्या। ल यति भन्ने तपाईँलाई है,
हस् हस् हस्।
सबै कुरो त्यही पनि हुनसक्छ, त्यति चाहिँ मैले बुझाएको कुरा हो। ल तपाईँलाई मात्रै भनेको यति कुरा। किन आएन त सबलाई? तर खुल्न चाहिँ
के हामी दुश्मन हो? हामी दुश्मन हो।
त्यही भएर त भन्दैछु नि, तर खुल्न चाहिँ आइतबारदेखि खुल्यो, सिधा कुरा यो। आज खुल्यो, सिद्धो, ट्रेडिङ our सिद्धियो। अब ट्रेडिङ our on हुँदाखेरि त्यो बेच्न मिल्ने छ। अब बेच्छन् बेच्दैनन् त्यो म जान्दिनँ, यति हो भन्न खोजेको कुरा क्या।
यही हो कुरो, यही हो ल, हो यही हो।
कुनै पनि लकमा छैन। अब कहिले सप्लाई आउँछ हामीलाई थाहा छैन, कुरा त्यति हो। 60 लाख फ्लटिङ सेयर बजारमा छ, यति बुझ्नुहोस्। त्यसलाई आधार मानेर बेच गर्नुहोस् भन्न खोजेको त्यति मात्रै हो, अरू कुरा केही पनि होइन। होइन त बिएस सर?
आज यस्तो दिन आजभोलि यस्तो दिन आउने आउँछ भन्ने थाहा भए त अस्ति नै सेयर किन्न हुन्थेन नि।
लक्ष्मी दाजु, जानकारी दिनु पर्दैन।
हो हो ल।
सर, अझ योभन्दा अझ राम्रो दिन आउन सक्छ, ढुक्क हुनु।
कस्तो राम्रो दिन आउने हो, 7 पर्सेन्टको लोभले के खान बसेको, 40% घटिसक्यो।
अनि हामीले बधाई दिन पर्ने।
होइन हौ सर, पीडा पीडा पोख्या, पीडा पोख्या, पीडा कहाँ गएर पोख्ने त अब अहिले।
त्यो त चौता खाना गयो कि बुढी झोलमा डुबेर मरी भनेको त्यही हो।
सही कुरो त्यहाँ अहिले चाहिँ।
झोलमा झोलमा नि उँधो मुन्टो भएर सर।
ए सर, को कुन सर बोल्दै हुनुहुन्छ? सरी है, जोकिङका लागि जोकिङ गरिएको हो।
हजुर सर, म बोल्दैछु सर।
40% डुबिए छ, त्यो तपाईँ मात्रै होइन, धेरै साथीहरू म लगायत भनेर सम्झिनुहोस्। किनभने त्यो बाइङ हुँदाखेरि 30 अर्बको कारोबार, सेलिङ हुँदाखेरि 13 अर्बको कारोबार भएपछि को को डुबिया छ अब आफै मिलाएर बुझ्नुहोस्। त्यही भएर हक्कानिन जरुरी छैन।
डुब्न त 40, त्यसको 40% त गयो गयो हेर्नु, अर्कोबाट आउने अपर्च्युनिटी 40% नै गयो क्या फेरि।
ओ हो हो हो। अनि तपाईँ स्मार्ट हुनुहुँदो रहेछ भनेर बुझ्नु न।
माथि लहर नपाएको कित्ता तल झारेर पाए।
अँ,
अब पाउँछन्, बटुल्छन्, लैजान्छन्।
मौका नि यो त, यस्तो सुनौलो मौका यो त सुनको अन्डा बुलमा।
तर हेर्दा त हेर्नु त इपिएस त थोरै छ त फेरि, दुईको छ फेरि कम्पनी त।
के को के को
सर्वोत्तमको सर्वोत्तमको।
नकिन्ने, नकिन्ने, इपिएस कम छ भने नकिन्ने,
होइन होइन, मेरो सिधा तरिकाले तपाईँ सुन्नु न, मसँग सेयर छ यो हो। म तपाईँले यसो पोजिटिभली लाग्नुभयो यसको बारेमा फन्डामेन्टल यसो बताइदिनु न।
डर लाग्छ भने नकिन्ने हो क्या।
सबै कुरो त्यहाँ हेरिएर हुन्न नि, गुदो थाहा पाउनु पर्यो नि, गुदो। त्यो त बोक्रो मात्रै हो।
गुदो त नि हो त, थाहा पाउने सरहरूले भनिदिनु न गुदा के छ, हामीले पनि थाहा पाउँ न।
त्यही हो, त्यो इपिएस 3 छ होइन, पी 268 छ। किन्ने कि नकिन्ने भन्ने कुरो त्यो त आफ्नो कुरा हो। 60 लाख फ्लटिङ छ, 60 लाख किताब बजारमा आउन सक्छ। र रिस्क लिने कि नलिने त्यो आफ्नो कुरा हो।
अनि सरहरू आज सरहरू सबैजनालाई नमस्कार है सरहरू।
हजुर नमस्कार।
आज अर्थमन्त्रीज्यूले बोलेको कुराहरू के मार्केटलाई पोजिटिभ ल्याला त?
बोलेको कुराले पोजिटिभ लिँदैन, एक्सन ओरिएन्टेड पर्फर्मेन्स भयो भने मात्रै। सेभेनले अध्यक्ष पाउनु पर्यो, लिक्विडिटी सहज हुनु पर्यो है। अनि जसरी त्यो 2200बाट चाहिँ 3000 पुर्याउँदै गर्दाखेरि प्रधानमन्त्रीले लगानीकर्तालाई जुन आत्मबल विकास गरेर जुन आदेश दिएको थियो त्यस्तै आदेश फेरि दिन सक्छन् कि सक्दैनन्, अनि बल्ल बजार पोजिटिभ हुन्छ, नत्र बजार पोजिटिभ हुँदैन।
आज अर्थमन्त्रीज्यू त राम्रो बोल्नु भएको छ त, मैले सोचे अनुसार हजुरहरू कस्तो विश्लेषण गर्नुभयो?
के बोल्नु भएको छ भन्नु न, त्यो बोलेको कुरो चाहिँ के बोल्नु भएको छ, तपाईँले के बुझ्नुभयो? बोलेर हुन्छ? पैसा चाहिन्छ बजार बढ्नको लागि।
अब पैसा चाहिन्छ भने पैसा छ त, अब ब्याज दर त्यो एक डिजिटमा आइसक्यो, अब के चाहियो त?
अनि 8 डिजिटमा आयो भने ल्यान्डिङ रेसियो चाहिँ बढेको छ, सिडी रेसियो 78मा आएको देख्नु भएको छैन? डाटाले बोल्ने हो कि मुखले बोल्ने हो? दैनिक 1 अर्ब पैसा चाहिँ ब्याङ्कर्स एसोसिएसनले एनआरबीमा ठेलिरहेछ।
हजुर सर, के बुझ्नु भएको छ त आज?
हजुर,
आज अर्थमन्त्रीज्यूले बोलेको कुरोमा हजुरले के विश्लेषण गर्नुभयो त?
विश्लेषणै गर्न परेन, it's not a big deal. त्यति बुझ्छु म।
मैले चाहिँ राम्रो बुझेको छु है, मैले चाहिँ आज किनेको छु।
हजुरको सोचाइ के होला? मैले देखे अनुसार भोलि आइतबारको दिन मार्केट 5 मिनटमा बन्द हुन्छ।
ए बाबा, 7-7 दिनसम्म घटेको छ। 3000बाट चाहिँ यहाँ 3050बाट चाहिँ 500 अङ्क झरिसक्यो। बाउन्स ब्याक हुन्छ भने त्यतिकै थाहा छ त, त्यही भएर हामीले किन्दा हो।
त्यही त भनेको आइतबारको दिन हजुरले 5 मिनट मार्केट बन्द हुन्छ।
जसले बजारमा जे गरेको छ उसले त्यही बोल्ने हो। मैले चाहिँ अर्थमन्त्रीले बोलेको कुरो राम्रो गरेको छु, म बुझेको छु, मैले चाहिँ आज किनेको छु।
होइन, त्यो तपाईँले राम्रो बुझ्नुभयो, किन्नुभयो होइन। विकली नै डाउन गएपछि नि कन्टिन्यू फल हुँदैन के बजार, त्यही भएर हामीले पनि किनेका छौँ। 5 अर्बको भने नि त्यो कारोबार कम होइन।
तपाईँहरू सबले किन्ने बजार
तर
यस्तरी किने बजारै रातो पारेछन् यार साथीहरूले। कति किनेका बजार रातो हुने गरी किने
अरे अरे सरहरू, एक दिन बढेर हुन्छ के भने अर्को दिन फेरि घटाइदिए त कुरा एउटै होइन।
त, बजार रातो हुने गरी किन्ने
हो सस्टेनेबल डेभलपमेन्ट चाहियो क्या, सस्टेनेबल डेभलपमेन्ट।
होइन।
त्यही
तपाईँहरू बजारै रातो हुने गरी किन किने के? बजारै रातो पारिदिने त्यस्तो किनेर।
लक्ष्मीजी, त्यही रातो रातो भएर 27 पोइन्ट गएका बेला किनेको। थोरै थोरै 10-15%।
हो र पिनाकी सर, के किन्नुभयो?
भन्दिनँ।
तपाईँको पिनास अझ सन्चो भएन?
अलिक ठिक भयो।
ए ल, केयर गर्नु है, केयर गर्नु।
तपाईँहरूले त्यताबाट अब च्याङ्राहरू उता पाहाडतिरको पठाउनुहुन्छ र सुप खान पाएपछि अलिक निको हुन्छ कि दसैँमा।
ल आउनुहोस् आउनुहोस्, म मजाले काटेर खुलाउँछु।
त्यसो मैले भनेको कुरोमा हजुरहरू सहमत हुनुहुन्न र 5 मिनट मार्केट बन्द हुन्छ भने?
कहिले हो 5 मिनटमा बन्द हुने?
आइतबारको दिन, आइतबार।
अरे विक्रम सर, आइतबारको दिन बढेर के हुन्छ भने सोम, मङ्गल, बुध, बिहिबार पनि बढ्नु पर्यो।
सर, सबै मान्छे अहिले बिना टेक्निकलको कोही हुँदैन सर। भोलि मात्र आइतबारको दिन मार्केट बन्द भएर बस्यो भने पर्सिदेखि मान्छे एटोमेटिक छिर्छ हजुर।
यी सबै दुखी आत्माहरू हुन् क्या, दुखी आत्माहरू, भड्केका आत्माहरू। यिनीहरूको स्वस्ति शान्ति गर्नुपर्छ। एक दिन बढ्यो भने तादिन, अर्को दिन घट्यो भने नादिन। यी दुखी आत्मा हुन् क्या जम्मै। अब बजार बन्द, अब किन्न पाइँदैन, अब त बुम बुम, अब त केक खाने, यी सबै भड्केका आत्मा, यी दुखी आत्माहरू हुन् कि। आइतबार बुम बुम भन्नु, सोमबार बुम बुम भन्नु, बसो